गाइज आजको चाहिँ पोखरा पुगेर चाहिँ म अहिले फर्किँदैछु है। अहिले ठ्याक्क तालचोक आइपुग्नु लागि होइन। सो आजको दिन चाहिँ यत्तिकै गयो यार, थोरै सपिङ गरियो अनि अब चाहिँ घर फर्किँदै दमौली। आज बेगनासताल जाने भनेको त्यस्तै भयो, बेगनासताल जाने भन्दै थिएँ है, तर के गर्नु जान पाइएन, अँधेरो अँधेरो हुन लाग्यो, घाम पनि गइहाल्यो, भ्याउँदै कि नभ्याउने के। यो ठाउँमा आएर चाहिँ भिडियो बनाउँछु भनेर कति सोध्छु होइन, दमौलीबाट हिँडेँ कि पुग्दा पुग्दै अँध्यारो हुने क्या, खासै उज्यालो नहुने। सो गाइज अब हामी पनि अलिअलि so thank you everyone. Finally अब मेरो च्यानलमा पनि 100 सब्सक्राइबर्सहरू चाहिँ भइसकेको छ है। सो खुसी लाग्यो, धेरै खुसी लाग्यो। मैले 100जना त कमाएँ नि त होइन। जिन्दगीमा जे कमाउन पनि सजिलो होइन, तर मान्छे कमाउन एकदम गाह्रो हुन्छ क्या। जस मैले 100जना मान्छे चाहिँ कमाएँ। सो जसले चाहिँ अब मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले पनि लाइक भनौँ न सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला है, अनि मजा हुन्छ नि त। अब बेलुकाको राइड पनि रमाइलो हुन्छ, जोस चिसो चिसो हुन्छ हुन त, तर भए नि मजै हुन्छ क्या। खास भन्ने भए राइड भनेको त बेलुकामै हो क्या मजा आउने, आनन्दको है, बाटो सरेर गइरहेको हुन्छ। ल यहाँ चेकिङ छ नि त, फेरि चेकिङमा परिदिने हो क्या, फेरि चेकिङ पर्नु र कि साइड लाग्दिनु। अब यहाँ चेकिङ भइरहेछ के अरे है, म चाहिँ भागेँ है त। यहाँ चेकिङ भइरहेछ, चेकिङ पर्छु भन्दा नि नपाइने क्या है, नत्र म त्यो बसको यस्तो दाहिने पारेर गइदिनु सक्थेँ नि त होइन। अब यस्तो हो क्या, एकचोटि हो खास फाइन पर्ने होइन, अब फाइन परेपछि ग्रह काटियो नि त होइन, अब ग्रह काटिएपछि अब फेरि फेरि चाहिँ फाइन लिँदैन क्या। कहिले कहिले के हुन्छ भने है, बाइक चलाउँदा पनि के राम्रो चलाउँदा नि एक्सिडेन्ट हुन्छ होइन, अनि कहिलेकाहीँ फेरि के यस्तो हावा चलाउँदा नि एक्सिडेन्ट हुँदैन नि त। भने मतलब त्यो दिन चाहिँ हाम्रो दाउ राम्रो हुन्छ नि त होइन। त्यस्तै भयो कि अब अघि नै मेरो दाउ राम्रो थिएन, अब त्यो ट्राफिकले मलाई समात्यो है, फाइन काट्यो नि त। अब अहिले अब त्यत्रो मान्छेको चेकिङ भइरहेको थियो, अब म यताबाट लत्त गइदिएँ। मोडिफाई त मेरो नि मोडिफाई छ नि धेरै कुराहरू, यही मोडिफाई छ, यही मोडिफाई छ होइन, यहाँ स्विच हालेको छ होइन, यो नि मोडिफाई हो। समाउनलाई त धेरै कुरा छ कि, तर के गर्नु, भाग्य राम्रो भएपछि होइन, त्यस्तै हो। सो गफ गर्दा गर्दै भनाडीको आइपुगेको पनि थाहै भएन। अब हेरौँ ब्याट्री कहाँसम्म टिक्छ, त्यहाँसम्म त यसो बोल्नु पऱ्यो होइन, त्यसपछि चाहिँ त्यही हो। अरूभन्दा नि भ्लग बनाउनु त मजा हुन्छ होइन, घरमा गएपछि एडिट गर्दा गर्दा हैरान हुने क्या यार, समय लास्टै खान्छ कि। तपाईँहरूले 10 मिनट 15 मिनट 5 मिनटको भिडियो जुन हेर्नुहुन्छ नि, त्यो बनाउन हामीलाई लास्टै मिहिनेत लाग्छ क्या। सो त्यही भएर चाहिँ जस भनौँ न भ्लगरहरूलाई चाहिँ सपोर्ट गरिदिनु के, मलाई मात्रै होइन सबैलाई गरिदिनु कि, नेपाली भ्लगरदेखि लिएर अब तपाईँलाई बाहिरी कुनै मनपर्छ भने सबैलाई गर्नु। मेहनतको कदर हुनु पऱ्यो नि त होइन, मेहनत गरेको छ सबैले होइन। अब यसो हेर्दाखेरि चाहिँ लाइक गरिदिनु होइन, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होइन। यदि केही कुराहरू तपाईँलाई उहाँहरूको मन परेको छैन भने, अब बोलेको शब्दहरू मन परेको छैन भने होइन, केही सुधार गर्नुपर्छ भने त्योहरू सजेसनहरू गरिदिनु होइन। त्यही हो लाइफमा भनेको, हामी झन्भन्दा झन् बेटर हुँदै जाने हो होइन। त्यही भएर हतारमा कहीँ पनि नजाउँ है, हतारमा गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ भन्छ नि त।
सो फाइनली भोलि साथीको बिहा छ। अब साथीको बिहामा हल्का टिपटप परेर जानु पऱ्यो नि त होइन। अब धेरै थोरै भयो नि सपिङ गरियो, एउटा जुत्ता किनियो, एउटा कोट किनियो होइन, ब्लेजर्स कि के भन्दो रहेछ नि त। अब आफू त जिन्दगी नलागो होइन, लगाइदिउँ भनेर भोलि कस्तो हुँदो रहेछ है। तर नेपालको त बाटो साह्रै साँगुरो यार, एउटा गाडीले पुरै पुरै बाटो ढाकिदिन्छ यार। कति पछि पछि जानु होइन, हल्का ओभरटेक गरिदिएको कि। खास त स्लो नै चलाउन मजा हुन्छ, के गर्नु भ्यू नै आउँदैन नि त। छेकेको छेके भएपछि त मजै भएन नि त तपाईँहरूलाई हेर्न पनि होइन, मलाई चलाउन पनि। अरूभन्दा नि भ्लगिङ गर्न थालेपछि के आफू एक्लै भयो नि कोही साथी छ जस्तो हुँदो रहेछ के। त्यो चाहिँ प्लस पोइन्ट रहेछ यो भ्लगिङमा चाहिँ। अब त्यही हो, अब जे गर्दा पनि दुःख छ होइन, दुःख त भइहाल्छ, मिहिनेत त नगरी केही पनि हुँदैन नि त। अब यो भिडियो बनाएँ होइन, अब यसलाई एडिट गरेर पोस्ट गर्नुसम्म त धेरै दुःख छ नि त। बरु अहिले दुःख छैन के, अहिले त चलाउने हो नि त, अहिले त बाइक चलाउने हो। अब भिडियो त अटोमेटिक रेकर्ड भइहाल्छ होइन, अब ब्याट्री हुन्जेल अब बोल्ने त हो, त्यसपछि त सकिहाल्यो होइन। मेन दुःख भनेको त घर पुगेपछि हुन्छ क्या, अब टाइम पनि पुग्दैन है। अब भिडियोलाई जति फाइन बनाउनु खोज्यो नि अब केही न केही कमी कमजोरी त रहिरहन्छ। ल आज अब नम्बर प्लेट फेर्न नि भ्याइएन यार। अब आज गएर नम्बर प्लेट फेर्छु भनेको थिएँ, यहीँ रात परिसक्यो। के गर्छ यो माइक्रोवाला? गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, यो गीत चाहिँ सही लाग्यो यार मलाई यार।